दर्शकवृन्द, अहिले भने हामी निरपानीमा रहेका छौँ र हामी समक्ष हुनुहुन्छ राम थापाजी, जो कि एक्स आर्मी हुनुहुन्छ र उहाँले आफ्नो घरमा एकदमै मजाले अङ्गुर फलाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। यस विषयमा हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। अङ्कल, स्वागत छ तपाईँलाई है।
धन्यवाद।
अच्छा, यो अङ्गुर तपाईँले कति सालदेखि फलाइरहनु भएको छ कि यही साल नै प्रथमपल्ट हो?
यो मैले मोटामोटी अहिले तकरिबन हजुरको 4 सालदेखि मैले हर साल फलाउँदैछु। हर साल जसो मेरो यस्तै प्रकारले मैले फेरि भिडियो पनि हाल्ने गर्छु र जब जब फल्छ तब तब मैले हमेसा हालेको नै हुन्छु। तर तकरिबन 4 साल जस्तो भइसक्यो।
अच्छा, यो अङ्गुर यहाँ रोप्छु र फलाउँछु भन्ने पहिल्यै दिनको तपाईँको सोच थियो कि या तपाईँले कुनै एक्सपेरिमेन्ट प्रकारले फल्छ होला ट्राई गर्नुभएको थियो?
यो मलाई यति थाहा त थिएन कि यहाँ निरपानीमा पनि अङ्गुर फल्छ भनेर, तर म कुनै कारणले अल्मोडामा गएको थिएँ, कुमाउँ हिल्स, त मैले वहाँ एउटा बिजन पाएँ। त वहाँबाट मैले एउटा सानो बिजन लिएर लगाएको थिएँ, त भइगयो। अब त आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रै भएर गयो। अन्त मेरोबाट यहाँ तकरिबन 5-6 जनाले त्यो बिउ पनि लगिसक्यो। सायद यहाँबाट मेरो भाइले पनि अरुणाचल यो हिजो अस्ति लिएर गयो बिजनको लागि, सायद हुन्छ या हुँदैन अरुणाचलमा पनि।
अच्छा, रोपेको चाहिँ कति सालमा चाहिँ यसले फुल फुलेर फल दिँदो रहेछ त अङ्कल?
तकरिबन हजुरको 1 साल, एक सालभित्रमा यसले गर्यो।
एक सालभित्रमा है।
यसले।
अन्त यसको जसरी हामीले देखिरहेको छौँ बजारमा जुन चाहिँ उपलब्ध हुन्छ अङ्गुर है, त्यही प्रकारको नै झुप्पा गुच्छाहरू देखिरहेको छौँ है।
हजुर हजुर,
साइजेस पनि अलिकति मात्रै सानो देखिरहेको छौँ, लगभग यो म्याच्योर्ड यानि कि पाक्नु आँटेको जस्तो देखिन्छ है। टेस्टमा र साइजेसमा चाहिँ तपाईँलाई के कस्तो लागिरहेको छ? यो टेस्टमा चाहिँ कस्तो हुन्छ? बजारको जस्तै हुन्छ?
यो बजारको जस्तो अलिकति टेस्ट हुँदैन। यो बजारको कोही चाहिँ एकदम त्यो पनि खट्टा फ्लेभर छ, कोही चाहिँ मिठो पनि हुन्छ यो कलरमा।
हजुर हजुर,
यो कलरमा चाहिँ त यो चाहिँ हजुरको खट्टा मिठा पाकिसकेको बादमा मिठो पनि हुन्छ, खट्टा पनि हुन्छ, मिक्स हुन्छ, त्यो प्रकारको छ यो।
मिक्स हुन्छ है यसको फ्लेभर है। अच्छा, यो भनेपछि कति साल जस्तो भयो भन्नुभयो तपाईँले यो लगाउनु भएको?
यो मैले लगाएको 4 साल चाहिँ यसले मलाई फल दिइसक्यो।
फल दिइसकिसक्यो,
त हजुर तकरिबन 5 साल भइसक्यो मैले लगाएको, यो भइसक्यो।
5 साल भइसकिसक्यो लगाएको है।
हजुर
अब यहाँ त अङ्गुर मजाले फलाइरहनु भएको रहेछ है।
हजुर
भनेपछि यसकै अर्को जसरी भेरिएन्ट भनौँ होइन, अर्को पौधा जो कि मिठावाला पौधा यदि लगाइयो निरपानीमा पनि भने त्यसको पनि खेती यानि त्यसले पनि फल दिन्छ भन्ने चाहिँ अहिले तपाईँले विश्वास भइसक्यो है।
हजुर, मलाई विश्वास भइगयो। हजुर विश्वास भइगयो। जब यो हुन्छ भनेपछि सायद त्यो पनि हुनुपर्छ, तर मिहिनेत चाहिँ गर्नु पर्यो त्यसका लागि।
हजुर हजुर, यसमा के कस्तो यो खास देखरेखहरू केही गर्नुभयो तपाईँले यो 4 सालको अथवा 5 सालको अवधिमा यसलाई रोपेपछि?
नै देखरेख त यति यसलाई गर्नु परेन, तर यसलाई चाहिँ हमेसा भर्याङ चाहिन्छ यसलाई। यो सायद जमिनमा चाहिँ यो हुँदैन, यसको लागि चाहिँ भर्याङ अरू या त भने यस्तो कुनै एउटा उनीहरूले यो खेल्नुको लागि चाहिँ उनीहरूलाई ऊ चाहिन्छ, जस्तो उसको यो मुन्टा झुन्डिनुको लागि, मुन्टा जानुको लागि, त यसको लागि चाहिँ यसलाई उनी भर्याङ नै चाहिँदो रहेछ।
हुँदैन, झुन्डिनुको लागि है। यसरी यो मच्याङ बनाइदियो भने चाहिँ है धेरै फिन्जिनु सक्ने रहेछ भनेपछि होइन।
हजुर हजुर, अस्ति त मैले रड लगाएर पनि गरेको छु, त्यो 6 mm को रड लगाएर पनि यसलाई गरेको थिएँ, त अहिले चाहिँ अलिकति भएको छ यो।
धेरै कतिवटा झुप्पाहरू त धेरै ठुल्ठुलो पनि देखिरहेको छ है।
हजुर हजुर,
यो अब कति महिनामा चाहिँ फुल फुलेर चाहिँ यानि कि कति पाक्नुसम्म चाहिँ कति महिना जस्तो लाग्दो रहेछ लगभग?
यो तपाईँको मोटामोटी 1 महिना यो तपाईँको फुल खेले जस्तो गर्छ, त्यही फुलबाट तपाईँको अङ्गुर भइहाल्छ
अङ्गुर भइहाल्छ।
भने सँगसँगै गुटी पनि दिइहाल्छ एकदम।
अच्छा अच्छा, त्यही नै छिटो परिणत भइहाल्छ है।
हजुर हजुर, अरू यसको चाहिँ एउटा खासियत यो छ, जहीँ पनि फल्छ यो। यहाँ अब तपाईँले हेऱ्यो भने यहाँ पनि फल्दैछ, यहीँ पनि हेर्नु तपाईँले, यहाँ पनि फल्दैछ यो। भने फल चाहिँ अब परिपूर्ण दिन्छ यसले चाहिँ दिँदो रहेछ
यो अङ्गुरको बोटमा है तपाईँले अङ्गुर फलाउनु भएको रहेछ र जाँगर छ भने सबै कुरो नै हुन्छ भन्ने कुरा पनि एउटा उदाहरण पनि दिनुभयो नि निरपानी क्षेत्रमा है।
यो। हजुर हजुर
के अल्टरनेटिभ खेतीहरू पनि देखाउनु भयो नि त तपाईँले।
हजुर,
र के भन्न चाहन्छु भने यो अङ्गुरलाई तपाईँले के ट्रिटमेन्टहरू पनि दिनुपर्छ के कसो यो उसको लागि फलहरूको?
नै अहिलेसम्म यसलाई मैले दिएको छुइनँ।
सारहरू मलहरू।
त्यो यसलाई चाहिँ मैले बिचबिचमा यो रातो कमिला अब लाग्छ भनेर चाहिँ मैले चाहिँ उयो दबाई उहाँ हेर्नुहोस्, त्यो मेरो दबाई छ, त्यो दबाई छर्किन्छु मैले।
त्यो कमिला मार्ने त्यो दबाईहरू छर्ने चाहिँ म गर्छु त्यो। त यसलाई चाहिँ मैले कुनै किसिमको अरू चिज आएर बसेर खाओस् भन्ने चाहिँ त्यो चाहिँ नहोस् भन्ने सोच्छु मैले।
अङ्गुरको साथसाथमा हामीले यहाँ तपाईँको सानो फार्म पनि देख्यौँ है कुखुराहरूको। अन्त अङ्कल त एक त भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, रिटायरमेन्ट हुनुभएको पनि धेरै साल भयो र घरमा आएर पनि त्यही जाँगरलाई फेरि अझ देखाउनु भएछ नि त है।
यो
अन्त यो कुखुराको विषयमा पनि अलिकति भनिदिनुहोस् न।
कुखुरा अब यस्तो छ, अब रुचि चाहिँ मेरो छोराले गरेको, यसमा छोराको लागि स्याहार जान्छ। हुन त अब मैले बचपनमा अब यही चिज गरेर आएको, खेती किसान गरेर कुखुराहरू गाई बस्तु पालेर आएको। त आज चाहिँ एउटा केही न केही गर्नु पर्दो रहेछ कुछ खानुको लागि। त्यो कहिले कहिले यसो लोकल कुखुरा पनि खानु मन लाग्छ, तर यसो अलिकति मिहिनेत गऱ्यो भने सायद घरबाटै खानु पाइयो।
यो प्योर लोकल हो?
प्योर लोकलै हो मलाई जस्तो लाग्छ।
हो हो हजुर
अब हामीले लोकल भनेर लिएको छ, यो छोराले लिएको, मलाई त यति अनुभव पनि छैन यसको विषयमा, तर लोकलै हो यो चाहिँ।
लोकल है। अरू के के लगाउनु भएको छ अहिले घरि तपाईँले आफ्नो खेतीबारीमा?
अहिले त मैले खेतीमा त मेरो म यति केही पनि छैन। अब मकै अलिकति लगाएको छु, जति पनि छ, भिन्डी लगाएको छु, आम फलेको छ पछाडि, आम पनि फलेको छ, अरू आडु बग्रा, अब आडु सब भन्छ हामीले त है, आडु पनि फलेको छ, निम्बु फलेको छ।
हजुर।
भनेपछि धेरै किसिमको यहाँ पाइन्छ है वनस्पतिहरू, धेरै नै है, धेरै है।
हजुर हजुर, अलिअलि अलिअलि।
सानो जग्गामा कति एरिया छ तपाईँको यहाँ?
अहिले यो मेरो यतै यो तपाईँको जो खेतीको इलाका छ त्यो चाहिँ मेरो 4 कट्ठाको छ।
4 कट्ठाभित्र तपाईँले धेरै कुछ लगाइसक्नु भएको छ है।
ज्यू ज्यू ज्यू
र यो एउटा उदाहरण र एउटा विषय पनि हो निरपानी साथै यो क्षेत्र वरिपरिको निम्ति।
अच्छा, यो अङ्गुर खेती भनौँ होइन, तपाईँले त एउटा झ्याङ लगाउनु भएको छ होइन, यस विषय लिएर त तपाईँले यहाँको अब आम मानिस रहेको छ, जो किसान रहेको छ होइन, जस्तै पारम्परिक खेती गरिरहेका छन् है, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो अङ्गुर विषय लिएर अथवा अङ्गुर खेती लिएर नै?
ज्यू। म त यही भन्नु चाहन्छु कि उहाँहरूलाई कि अगर मेरो त जमिन पनि छैन, जो जमिन सानो जग्गामा पनि मैले यस्तो गर्नु सक्छु भनेपछि प्रायःहरूको त जमिन पनि छ, उहाँहरूले पनि जो चाहिँ यसको ठुलो खेती गर्नु सक्नुहुन्छ। र यसको अब सुनाइमा त आन्छ, यसको बियर पनि बन्छ अरे, के के बन्छ भन्ने कुरा त हामीले सुनेको छौँ, तर अब त्यो मसिन त हाम्रो पासमा छैन। तर हामीले यसो गरेर पनि एउटा केही न केही मिठो फल हामीले खान सक्छौँ भन्ने
सक्छौँ। वैकल्पिक खेतीको रूपमा पनि यसलाई लिन सकिन्छ निरपानीमा होइन, किन भन्दाखेरि धान मकै त लगायो तर हात्तीले खाइदिन्छ, बिगार गरिदिन्छ है।
लिनु सक्छ, लगायो खाइदिन्छ
यो चाहिँ वैकल्पिक खेतीको रूपमा पनि यहाँको स्थानीय किसानहरूले गर्नु सक्छ भन्ने चाहिँ सम्भावना देखियो।
सक्छ देख्यो।
हुन्छ, तपाईँको नाम फेरि एकपल्ट भनिदिनुहोस् न।
म रिटायर सुबेदार टिकाराम थापा, भानुग्राम, निरपानी।
हुन्छ, धन्यवाद।
Thank.
यो चाहिँ लगभग 100वटा कुखुरा होला है अङ्कल, यहाँ 102वटा है।
हजुर, 102वटा छ अहिले। हजुर,
कति महिना भयो यो कुखुरा पाल्नु भएको चाहिँ?
यो 1 महिना भयो अहिले टक्कै।
एक महिना है। एक महिना भनेपछि निकै ठुल्ठुलो कति मतलब
हजुर, आधा किलोको भइगयो अहिले।
अच्छा, भनेपछि यो कति ग्रामको या कति दिनको चाहिँ लिनुभएको थियो तपाईँले?
यो 7 दिनको लिएको।
7 दिनको लिनुभएको थियो है।
हजुर, 7 दिनको लिएको।
7 दिनको लिएको अहिले नै अब तपाईँको एक महिनाभित्रमा नै लगभग आधा किलो हुन लागिसक्यो, धेरै जस्तो आधा किलो भइसकिसक्यो, कम्ती है।
आधा किलो भइसक्यो, कोही आधा किलो, कोही अलिकति कम पनि छ। हजुर,
भनेपछि 300-400 ग्राम त छ सबै नै है।
छ छ छ।
भनेपछि कति यो 1 किलो हुनमा लगभग अझै 1 महिना 1.5 महिना लाग्छ?
अझै 1 महिना, मोटामोटी 1.5 महिना माने हिँड्दा हुन्छ 1 किलो हुनमा।
अच्छा अच्छा। यसको साथसाथमा तपाईँले यता यो आरुचा पनि रहेछ है, निम्बु पनि रहेछ, यसरी यो मरिच, गोलमरिच, पान सबै रोप्नु भएको रहेछ है।
सबै।